बिगत अक्टोबर महिनामा अविरल वर्षाले लोर लामा गाउँ कैजले भएर रिम्बिक जाने मुख्य बाटो बाधित बनेको थियो भने बाटोको भित्तामा रहेको कुमार छेत्रीको घर निकै क्षतिग्रस्त बनेको थियो। धेरै दिनदेखि यातायात गर्न पनि असुविधा रहेको थियो भने त्यसलाई भारतीय प्रजातान्त्रिक मोर्चा उपाध्यक्ष सतीश पोखरेलको पहलमा सडक खुलाउने कार्य जारी रहेको छ।
नमस्कार, म रेलिङ कैजले समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सभापति, युवा मोर्चा सभापति। आज यस हाम्रो लोर लामा गाउँ यो जुन चाहिँ कैजलेदेखि रिम्बिक हुने जुन चाहिँ मुख्य बाटो थियो, यो बाटोको भित्तामा कुमार छेत्रीज्यूको घर जुन चाहिँ विगतको एउटा आपतकालीन वर्षाले जुन चाहिँ बिगारिराखेको थियो, फोरिराखेको थियो, यसलाई आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टिको तत्त्वावधानमा साथै पार्टीका उपाध्यक्ष सतीश पोखरेलज्यूको सहयोगमा यो साफसफाइ गर्ने कार्य गरिरहेका छौँ। लाग्छ यो धेरै दिनदेखि यो जुन चाहिँ बन्द भइरहेको थियो, यो यसरी एकदमै बाटोलाई पनि प्रभाव परिरहेको थियो, यसमा आवत जावतमा पनि धेरै समस्या देखिरहेको थियो। यो समस्यालाई निर्मूल पार्नको निम्ति हाम्रो पार्टीले साथै पार्टीका उपाध्यक्ष सतीश पोखरेलज्यूले यो जुन चाहिँ पहल गर्नुभएको छ, यो पहलको निम्ति म एउटा यस क्षेत्रको प्रतिनिधि भएकोले गर्दा पनि म पार्टीलाई साथसाथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उपाध्यक्ष सतीश पोखरेलज्यूलाई म धन्यवाद